नयाँ शक्ति नै आउनुपर्छ, पुराना शक्तिहरूले खासै केही गरेनन् भन्ने जस्ता खालका भाषीहरू चाहिँ अहिले पटक पटक व्यक्त भइरहेको जस्तो देखिन्छ। तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ के देखिन्छ?
होइन, राजनीतिमा चाहिँ नयाँ पुरानो भन्ने कुरा हुँदैन होइन।
पुस्ताको कुरा रह्यो।
नै पुस्ताको कुरा पनि होइन, राजनीतिमा चाहिँ कुनै नयाँ पुरानो भन्ने छैन। यहाँनिर देशलाई सही दिशाबोध गर्ने खालको सक्षम मान्छेहरू नेपालको प्रतिनिधि सभा हुनुपर्छ। त्यो प्रतिनिधि सभा चाहिँ सामूहिक रूपमा त्यसले देशलाई चाहिँ नयाँ सरकार पनि दिने कुरा हो, त्यसले देशको नीति नियम बनाउने कुरा हो, त्यो बनाउन योग्य मान्छेहरू आउनुपर्छ भन्ने प्रतिनिधि सभा भनेको साझा संस्था हो, त्यसमा अब्बल मान्छेहरू आउनुपर्छ भन्ने भावना छ। कुनै नयाँ पुरानो भन्ने खालको होइन कि नयाँ पुरानो भनेर चाहिँ नयाँको नाममा चाहिँ जस्तो सुकै कमसल मान्छे पनि आए पनि हुने, पुराना मध्ये पनि अब्बल इमान्दार मान्छेहरू नआउनु पर्ने भन्ने छैन। त्यो भएर चाहिँ संसदमा प्रतिनिधित्व गर्न लायक यो देशको राजनीतिलाई नयाँ दिशाबोध गर्ने खालको, यो देशको संविधान, यो देशको कानुन, सार्वजनिक संस्था सबै कुरामा चाहिँ पोख्त मान्छे प्रतिनिधि सभा हुनुपर्छ भन्ने छ। त्यसैको लागि म चाहिँ यहाँ 13 जना उम्मेदवारमध्ये सबैभन्दा योग्य छु भनेर सबैले भरोसा गरिरहनु भएको छ।
तपाईँ उमेरले पनि कान्छो होइन, सबैभन्दा कान्छो होइन अहिले?
हो हजुर, हो।
त्यो तपाईँ कान्छो उम्मेदवार हुँदै गर्दाखेरि त्यसको केही तपाईँलाई बेनिफिट हुने सम्भावना कतिको देखिन्छ नि फेरि?
बेनिफिट छ। बेनिफिट के छ भन्दाखेरि जहाँ जाँदाखेरि पनि अहिले पाका मान्छेहरूले मेरै छोरा चाहिँ भाइ जस्तो मान्छे आउनु भएको छ, हामी तपाईँलाई समर्थन गर्छौँ, अब तपाईँहरूले नै देश सम्हाल्ने हो, अस्ति जेनजी आन्दोलनमा पनि तपाईँले हाम्रो क्षेत्रको इज्जत जोगाउनु भएको छ भनेर सबैतर्फबाट भनिरहनु भएको छ। एउटा कुरा। दोस्रो कुरा, भोलि लामो समयसम्म राजनीतिमा लाग्ने, यो ठाउँको सेवा गर्ने कुरामा पनि मैले धेरै समय व्यतीत गर्नुपर्ने छ। त्यही भएर यसपटक मलाई सबैले चाहिँ साथ दिनुभयो भने मैले आगामी दिनमा पनि बढी अझ जिम्मेवारीपूर्वक उहाँहरूसँग चाहिँ बढी अझ चाहिँ मेरो यसमा दृढ सङ्कल्प अझ चाहिँ बढेर गएर उहाँहरूसँग सामिप्य भएर सेवा गर्न सक्छ भन्ने भावना छ।